नमस्कार प्रिय महोदय, तपाईले गर्ने पूजा पाठमा, तपाईले गर्ने पूजा प्रार्थनामा यो एक शब्द कहिले पनि नबोल्नुहोला। भगवानको पूजा प्रार्थना आराधना गर्दाखेरि तपाईले यो एक शब्द, यो एक वाक्यको प्रयोग कहिले पनि नगर्नुहोला। कुनै पनि परिस्थितिमा तपाईले यो शब्द भगवानका अगाडि प्रयोग नगर्नुहोला। चाहे हामी जुनसुकै धर्म मानौँ, जुनसुकै धर्मको अनुयायी नै किन नहौँ, ईश्वरको प्रार्थना त हामीले कुनै न कुनै रूपमा गरिरहेकै हुन्छौँ। जुनसुकै मनोकांक्षाले होस्, जुनसुकै भगवानप्रतिको नतमस्तकता राखेर होस्, प्रार्थना त हामीले अवश्य पनि गरिरहेका हुन्छौँ, गर्छौँ। मान्छेले दुई अवस्थामा भगवानको पूजा प्रार्थना गर्ने गर्छ। एउटा चाहिँ जो मनुष्य, जो व्यक्ति भगवानप्रति आभारी हुन्छ, थ्याङ्कफुल हुन्छ नि, हैन, उसको मनको इच्छा जब पूर्ण हुन्छ तब भगवानलाई thank you भन्नका लागि भगवानको प्रार्थना गर्छ, एउटा परिस्थिति भयो, हैन। दोस्रो परिस्थिति भनेको भगवानको प्रार्थना आफसे आफ मनबाट निस्किन्छ कि, यानि कि जब मनुष्य बेसहारा बन्छ, जब अप्ठ्यारोमा हुन्छ, जब सङ्कटमा पर्छ, हैन, जब अभावमा दुःखमा हुन्छ, यस्तो स्थितिमा भगवानको प्रार्थना उसले आफसे आफ गरिरहेको हुन्छ। कुनै न कुनै रूपमा हे भगवान, हे परमेश्वर, हे ईश्वर भनेर उसले आफसे आफ गरिरहेको हुन्छ, उसको मनबाट, हैन, मुखबाट निस्किरहेको हुन्छ। हाम्रो धर्ममा, हाम्रो संस्कृतिमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ कि ईश्वरको प्रार्थना गर्नु अथवा ईश्वरको नाम लिनु भनेको बहुत इम्पोर्टेन्ट मानिन्छ। मन्त्रको उच्चारण गर्नु, भगवानलाई आफ्नो हालती सेयर गरिरहनु, आशीर्वादको अपेक्षा राखिराख्नु पनि हाम्रो जीवनका लागि दैनिकी जस्तै हो भनेर भन्दा पनि अतिशयोक्ति हुँदैन, फरक पर्दैन। किनकि हामी सानो समस्या पऱ्यो भने हे भगवान भन्न थाल्छौँ। जीवनमा आइपर्ने विभिन्न समस्या र कठिनाइसँग जुझ्नु हाम्रो लागि कुनै नयाँ कुरा होइन। संसारका हरेक प्राणी आफ्नै समस्यासँग जुधिरहेका हुन्छन्, तपाईँ हामी पनि जुधिरहेका छौँ। अब यसको निदानको अपेक्षा सबैले राखेका हुन्छन्। फेरि हामी यही समस्यासँग जुधिरहँदा आफसे आफ भगवानको प्रार्थना मनबाट निस्किन्छ। जब आफूलाई हामी कमजोर भएको महसुस गर्छौँ, जब आफ्नो हैसियत थाहा हुन्छ, त्यति बेला आफूलाई आफैले निर्बल भएको महसुस गर्छौँ र परेशानी दुःखबाट निस्कने उपायका रूपमा भगवानको प्रार्थना, भगवानको नाम लिने, भगवानको मन्दिर दर्शनका लागि जाने हामी गर्न थाल्छौँ, हैन। हामी त धेरै मतलबी पो छौँ त वास्तवमै भन्ने हो भने, हैन। म एउटा छोटो कथा सुनाउँछु तपाईँलाई, हैन। गोठालोको एउटा कथा, सानो अबोध सन्तान एउटा, हैन, एकदमै दुखी परिवारमा जन्मिएको एउटा व्यक्ति, हैन, समग्रमा भन्दा गोठालोको एउटा सानो अबोध सन्तान पुत्र थियो। ऊ एउटा मन्दिर आसपासमा, त्यो मन्दिर भएको ठाउँको वरिपरि चौरमा आफ्ना बाख्रा भेडा गाई बाख्रालाई उसले चराउन भनेर, दाना खुवाउन भनेर लैजान्थ्यो। उसको दैनिकी भनेकै बिहान उठ्यो, खाना खायो, हैन, आमा बाउले पकाएर दिएको, हैन, खाना खायो, त्यसपछि त्यो गाई बाख्रालाई खेड्यो, अनि त्यही मन्दिर अगाडि वरिपरि रहेको ठुलो चौर थियो त्यहाँ जहाँ, हैन, त्यहाँ लगेर यसो गाई बस्तु छोड्यो, हैन, दिनभरि रुङ्ग्यो, त्यसपछि बेलुका भएपछि फेरि उसले ती गाई बस्तु भेडा बाख्रालाई, हैन, ल्यायो। यसरी उसको दैनिकी चलिरहेको थियो, हैन। अब त्यसरी नै थियो। जब खसी भेडाले अथवा ती गाई बाख्राले दाना खान्थ्यो त्यहाँ पुगेर, हैन, अगाएपछि फर्काएर ल्याउने उसको दैनिकी थियो। एक दिन के भएछ अरे भने मेरो प्रिय महोदय, जुन दिन शिवरात्रिको दिन रहेछ, हैन, मन्दिरतिर बहुत, अब शिवरात्रि भन्ने बित्तिकै मन्दिरमा विशेष भिड रहने गर्छ अरू बेला भन्दा पनि। भगवानको दर्शन, भगवान शिवको मन्दिर भएको कारणले गर्दाखेरि दर्शन र पूजाका लागि सारा मान्छेहरू टाढा टाढाबाट त्यो मन्दिरतर्फ गइरहेको उसले त्यहाँ देख्यो, हैन। त्यो बच्चा अब सानो एउटा अबोध बच्चा, गरिबको छोरो, एउटा गोठालाको छोरो, सानैमा उसले गाईबस्तु चराउन लिएर जानुपर्ने, गाई बाख्रा चराउन जानुपर्ने थियो, उसलाई सबै कुराहरू थाहा थिएन, हैन। त्यो आसपासको जुन मन्दिर आसपासको चौरमा दैनिक मान्छेहरू आए पनि ऊ चाहिँ त्यो मन्दिरका विषयमा खासै जानकार पनि थिएन कि अबोध थियो। उसले भगवानका बारेमा सुनेको त थियो, तर उसलाई थाहा थिएन कि भगवानको एकैसाथ सबै मान्छेहरू किन प्रार्थना गर्छन्, धेरै मान्छेहरूले एकैचोटि पनि भगवानको किन प्रार्थना गर्छन्, यस्तो कुराहरू पनि, यो सामान्य कुराहरू पनि उसलाई केही पनि थाहा थिएन। साँच्चीकै ऊ अबोध थियो कि सबै मान्छेहरू एकैचोटि प्रार्थना गर्न मन्दिरतर्फ गइरहेको देखेपछि त्यो बिचरा अबोध बच्चा, त्यो गोठालाको सन्तान एउटा पुत्रले एकजना भक्तको नजिकै गएर सोध्यो कि यी मान्छेहरू एकैचोटि कहाँ गइरहेका, के गर्न आइरहेका, यता यो मन्दिरतिर किन गइरहेका छन् भनेर त्यो उसले सोध्यो। मन्दिरदेखि नजिकै रहेको खुला चौरमा बाख्रा, गाई बाख्रा, हैन, चराइरहेको बालकले सोधेको प्रश्नमा त्यो व्यक्तिले भगवानको प्रार्थना पूजा गर्न मन्दिरमा आएका हुन् बाबु भनेर उसले जवाफ दिएछ। हेर्नुहोस् है, मान्छेहरू एकैचोटि पूजा प्रार्थनाका लागि मन्दिरमा आएको भन्ने थाहा पाएपछि बच्चाको दिमागमा झन् ठुलो हैरानी, झन् ठुलो क्युरिसिटी बढेर आयो। ऊ झन् अचम्मित र जिज्ञासु भएर आयो र फेरि त्यो बालकले सोध्यो कि यो प्रार्थनाको मतलब के हो, यो भगवानको प्रार्थनाको अर्थ चाहिँ के हो, मलाई भनिदिनुहोस् न भनेर ऊ चाहिँ क्युरिसिटीका साथ सोध्यो। बच्चाको प्रश्नमा त्यो मानिसले भन्यो कि प्रार्थनाको मतलब भनेको अथवा प्रार्थनाको अर्थ भनेको भगवानलाई भनिने शब्द हो बाबु भनेर उसले भन्यो। भगवानलाई हामी हाम्रो अनुरोध हैन, भएको गल्ती, पश्चाताप, यी सबै कुराहरू सेयर गर्न सक्छौँ क्या बाबु। मन्दिरबाट घण्टा बजेको आवाज आइरहेको थियो, त्यही समयमा उसले ती कुराहरू सुन्यो। त्यो बच्चामा पनि अब इच्छा जाग्यो कि यति धेरै मान्छेहरू भगवानको प्रार्थना गरेका छन् कि म पनि किन प्रार्थना नगरौँ त भन्ने उसलाई लाग्यो। एकछिनमा मन्दिरबाट आरतीको स्वर सुनिन थाल्यो, हैन, मान्छेहरू आरती गाउन थाले, मन्त्र उच्चारण गर्न थाले, हैन। तर त्यो बच्चालाई कुनै त्यो मन्त्र, विधि, आरती केही पनि आउँदैन थियो, हैन। उसले स्कुलमा मात्र केही अक्षरहरू सिकेको थियो, त्यो पनि आफू स्कुल जान सक्ने स्थिति आफ्नो परिवारको नभएको कारण बुवा आमाले उसलाई स्कुल पठाउन सक्ने स्थिति थिएन, हैन। स्कुलको बाहिर ढोकाबाट, हैन, झ्यालबाट सुनेका केही शब्द, केही कुराहरू मात्रै उसलाई क ख ग घ ङ च छ ज झ यहाँ यति कुराहरू उसले सुनेको थियो, हैन। पख्नुहोस् न मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुरा। उसलाई के के आउँथ्यो? क ख ग घ ङ च छ ज झ यहाँ। बच्चा मन्दिर अगाडि गएर तिनै अक्षरहरू उसले अब गाउन थाल्यो, बुझ्नुभयो? उसलाई त अरू कुनै मन्त्र पनि थाहा थिएन, अरू केही पनि थाहा थिएन, केवल उसले टिचरले विद्यार्थीहरूलाई, स्टुडेन्टहरूलाई भनेको सुनेको थियो कि क ख ग घ ङ च छ ज झ यहाँ, हैन। बच्चाले अब त्यो मन्दिरमा सबैले भगवानको प्रार्थना गरेका हुन् बाबु, मन्त्र पढिरहेका छन्, मन्त्र गाइरहेका छन्, आफ्ना कुराहरू सुनाइरहेका छन् भगवानलाई, हैन भनेर भनिसकेपछि त ऊ पनि जिज्ञासु भयो र मन्दिरमा गयो, हैन। र उसले जोड जोडसित क ख ग घ ङ च छ ज झ यहाँ, क ख ग घ ङ च छ ज झ यहाँ भनेर उसले गाउन थाल्यो। हेर्नुहोस्, उसलाई त्यति मात्रै थाहा थियो। मान्छे यो सुनेर बहुत अचम्मित भए अनि मान्छेले त्यो बच्चालाई सोधे कि बाबु तिमीले यो के गरेको? त्यो अन्जान बच्चाले भन्यो कि मैले भगवानको प्रार्थना गरेको छु, हैन। यो कुरा सुनेर त्यो मान्छेले भन्यो तिमीले त क ख ग घ ङ च छ ज झ यहाँ पो भनिरहेका छौ, घोकिरहेका छौ त, कसरी भगवानको प्रार्थना गर्यौ त, कसरी भगवानको नाम उच्चारण भयो त? बच्चाले के जवाफ दियो होला त यो परिस्थितिमा? बच्चाले भन्यो मलाई आरती गाउन पनि आउँदैन, हेर्नुहोस्, मलाई कुनै मन्त्र पनि आउँदैन, त्यसैले मलाई जे आउँछ त्यही मैले उच्चारण गरेँ। म के भन्न चाहन्छु त्यो शब्द त मसँग छैन, म जान्दिनँ, तर भगवानले त सबै जान्नुहुन्छ नि त, उहाँले त थाहा पाइहाल्नुहुन्छ नि त। बच्चा हेर्नुहोस्, अबोध बच्चाको कुरा सुन्नुहोस् है, भगवानले त सबै कुरा बुझ्नुहुन्छ। मैले बोलेको क ख ग घ ङ च छ ज झ यहाँ मध्ये सबैभन्दा उत्तम अक्षरलाई चुनेर योग्य मन्त्रका रूपमा, आरतीका रूपमा भगवानले स्वीकार्नुहुनेछ। मेरो अक्षरलाई योग्य स्थानमा प्रयोग गरेर भगवानले स्वीकार्नुहुनेछ भन्ने मलाई विश्वास छ। त्यो बच्चाले भन्यो। प्रश्न गर्नेवाला व्यक्ति अब सोचमग्न बन्यो, हेर्नु, सोचेको सोचै भयो, ऊ त नाजवाब भयो मेरो प्रिय महोदय। उसको आँखा भरिएर आयो। ऊ मन्दिरभित्र जानुको सट्टा त्यही बच्चाको अगाडि उभिएर बच्चाको हँमा हँ मिलाएर बस्यो। कथा सकियो मेरो प्रिय महोदय। प्रार्थना मनुष्यले शब्दले होइन, भावले गर्नुपर्छ। अब त विज्ञानले पनि स्वीकारिसकेको छ कि प्रार्थनामा अलौकिक शक्ति हुन्छ जसले मनुष्यलाई बाहिरी र भित्री हिसाबले लाभ मिल्छ भनेर। त्यसैले हामी अलिकति आध्यात्मप्रति झुकाव भएका व्यक्तिहरूले, भक्तहरूले त यी कुराहरू नस्वीकार्ने कुरै भएन। प्रार्थना गर्दा संयमता बढ्छ। जो व्यक्ति एकचित्त भएर प्रार्थनाको समयमा सारा बाहिरी कुराहरूबाट एकाग्र भएर प्रार्थना गर्दा आत्मनियन्त्रण, परिस्थितिको सामना गर्ने सक्ने बन्छ कि। प्रार्थना गर्नुको अर्को फाइदा मानिसले आफ्नो मन र मस्तिष्कलाई नियन्त्रणमा राख्न सिक्छ, क्रोधलाई नियन्त्रण गर्न जान्छ। प्रार्थनाले मानिसलाई दैवीय गुणको विकास गर्न ठूलो सहयोग गर्छ मेरो प्रिय महोदय। नियमित रूपमा प्रार्थना गर्दा, नियमित रूपमा भगवानको प्रार्थना गर्दा विश्वास, प्रेम, नम्रता र क्षमाको भावना विकसित हुन्छ। यहाँ तक कि करुणाको भावना जागृत भएर आउँछ मेरो प्रिय महोदय। एकैसाथ बसेर प्रार्थना गर्दा भाइचाराको विकास हुन्छ, एकले अर्कोलाई चिन्दछ र मनुष्यको प्रेमलाई पनि के गर्छ, बढोत्तरी गराएर ल्याउँछ मेरो प्रिय महोदय। मान्छेहरू भन्छन् म दैनिक भगवानको पूजा गर्छु, दैनिक म भगवानको प्रार्थना गर्छु, तर मलाई भगवानको कृपा नै मिल्दैन। आज म बताउँछु यस विषयमा, तपाईँले ध्यान दिनुहोला। एउटा छोटो शब्द, जुन शब्द कहिल्यै तपाईँले भगवानको अगाडि उच्चारण गरिरहनु भएको त छैन। प्रार्थना गर्दा हरेकचोटि प्रार्थना गर्दा कुनै न कुनै इच्छा हजुरले भगवानसँग जाहेर गरिरहनु भएकै होला। मेरो यस्तो होस्, हे भगवान आशीर्वाद मिलोस्, हैन, यस्तो होस् प्रभु, तपाईँले कुनै न कुनै यस्तो भइदिए हुन्थ्यो भगवान। तपाईँको इच्छामा एउटा यस्तो रहस्य लुकेको हुन्छ, खासमा यस्तो भइदिए भगवान, खासमा यस्तो नभए भगवान, यही अर्थ त हुन्छ नि। यो वाक्यमा तपाईँले ध्यान दिनुहोस् है। हामी के भन्छौँ, भगवान खासमा यस्तो नहोस्, भगवान खासमा यस्तो होस्, प्रभु यस्तो होस्, प्रभु खासमा यस्तो नहोस्। यो खास तपाईको पूजा प्रार्थनाको फल नमिल्ने रहस्य यही वाक्यमा लुकेको छ। तपाईले अलिकति ध्यान दिनुस्, मेरा कुरामा अलिकति सिरियस भएर सुन्नुस् है। हामीले के भन्छौँ? प्रभु खासमा यस्तो नहोस्, अथवा प्रभु हे भगवान खासमा यस्तो होस्। तपाईले इमानदारिताका साथ आफूले आफूलाई जवाफ दिनुस् है। तपाईले कहिले यसरी पूजा गर्नुभएको छ भगवानसित? हे भगवान, ऊ पास नहोस् म पास हुँ, ऊ फर्स्ट नहोस् म फर्स्ट हुँ, तपाईले यसरी माग्नु भएको छ। हे भगवान, ऊ फेल होस् म पास हुँ, हे भगवान उसलाई नमिलोस् मलाई मिलोस्, तपाईले यसरी पूजा प्रार्थना गर्नुभएको छ कहिले? उसको नाम ननिस्कियोस् मेरो नाम निस्कियोस्, यस्तो प्रार्थना तपाईले गर्नुभएको छ कि छैन? गम्भीर भएर सोच्नुहोस् त। यसरी हरेक प्रार्थनामा हरेक पूजामा नहोस् भन्ने शब्द प्रयोग गर्नुभयो कि भएन तपाईले? यदि तपाईले यसरी तपाईले गर्ने हरेक पूजामा नहोस् भन्ने शब्द प्रयोग गर्नुभयो भनेदेखि तपाईको भगवानसँगको प्रार्थना, भगवानसँगको पूजा व्यर्थ साबित हुन्छ। यसरी गरेको पूजाको कहिले पनि फल मिल्दैन मेरो प्रिय महोदय। हे भगवान उसलाई नमिलोस् मलाई मिलोस्, हे भगवान उसलाई नहोस् मलाई होस्, यसरी तपाईले पूजा गर्नुहुन्छ भने तपाईको पूजा व्यर्थ हुन्छ। आफ्नो इच्छा जाहेर गर्ने क्रममा कुनै पनि पूजा आराधना र प्रार्थनापछि इच्छित फल भइसकेपछि भगवानलाई धन्यवाद र कृतज्ञता दिन समेत कन्जुस्याइ गर्नुहुन्छ भने तपाईलाई अर्को हैन प्रार्थनाको फल मिल्दैन। यो कुरा तपाईले नबिर्सनुहोला। तपाई जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै शक्तिको पूजा प्रार्थना गर्नुहोस्, तपाईको इच्छामा तपाईको प्रार्थनामा नहोस् भन्ने शब्द प्रयोग गर्नु भनेको नकारात्मक शक्तिको प्रयोग गर्नु हो भनेको हो कि। यस्तो नहोस् भनेर कहिले पनि भगवानको प्रार्थना नगर्नुहोस्। यसरी गरेको प्रार्थनाको कुनै पनि तुक छैन, कुनै पनि अर्थ छैन। यो भनेको नकारात्मक शक्तिसँग जोडिनु भएको हो। तपाई यसरी प्रार्थना गर्दा तपाई तुरुन्तै नकारात्मक शक्तिसँग जोडिनुहुन्छ। एउटा प्रेरक प्रसङ्ग छोटकरीमा भन्छु। भगवान नहोस् भन्ने शब्द सुन्नबाट वञ्चित किन हुनुहुन्छ त्यो बताउँछु म तपाईलाई। तपाईले गरेको प्रार्थनामा हे भगवान यस्तो नहोस् भन्ने प्रार्थनामा भगवानले नहोस् जुन न भन्ने शब्द किन सुन्नुहुन्न म त्यो तपाईलाई बताउँछु है। तपाईले प्रार्थना गर्नुहुन्छ हे भगवान यस्तो नहोस् भनेर, तर भगवानले के सुन्नुहुन्छ? होस् भनेर। अनि परिणाम के आउँछ? भएर आउँछ। किनकि भगवानले न, किनभने भगवान त सकारात्मक शक्तिसँग जोडिनु भएको हो नि त, भगवान त पोजिटिभ इनर्जीसँग जोडिनु भएको हुन्छ नि त, हैन? न भनेको के हो? नेगेटिभ इनर्जीसँग जोडिने शब्द हो, अक्षर हो, हैन? तपाईले ख्याल गर्नु भएको छ कि छैन? ख्याल नगरेकै भए पनि भनिन्छ नि, खराब वा अर्काको नराम्रो चाहने व्यक्तिलाई उसैलाई नराम्रो हुन्छ भनेको त तपाईले सुन्नु भएको छ। भगवानले नहोस् भन्ने शब्द, नबनोस्, नपुगोस्, नरहोस्, यस्तो नजोडिएको शब्द नकारात्मक ऊर्जा र शक्तिसँग सम्बन्धित शब्द हो जुन भगवानले कहिल्यै पनि सुन्नुहुन्न, किनभने उहाँ त सकारात्मक ऊर्जासँग जोडिएको हुनुहुन्छ। त्यसैले सकारात्मक ऊर्जा, सकारात्मक शक्तिका प्रतीक ईश्वरलाई, भगवानलाई यो नहोस्, नसँग सम्बन्धित शब्दको प्रयोग कहिले पनि नगर्नुहोला। त्यसको परिणाम कहिले पनि राम्रो आउँदैन। चाहे जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै शक्तिको पूजा प्रार्थना गर्नुहोस्, नलाई जोडेर कहिले पनि भगवानका अगाडि प्रार्थना नगर्नुहोस्। यो कुनै चमत्कारिक विधि बताएको होइन, मैले तपाईँलाई सत्य दिशा बताएको हुँ। पोजिटिभ र नेगेटिभ दिशा हुन्छ। तपाईँ नसँग सम्बन्धित दिशामा हिँड्नुहुन्छ त परिणाम ससँग सम्बन्धित कसरी आउँछ? सकारात्मक हुनलाई त सकारात्मक दिशा पक्रिनु पर्यो नि, होइन र? कुनै पनि सङ्कटबाट तपाईँ निस्कन चाहनुहुन्छ भने तपाईले प्रार्थनामा सकारात्मकता भर्नुहोस्, किनकि त्यो मनबाट गरिने प्रार्थना हो नि त। प्रार्थनामै सकारात्मकता भयो भने परिणाम पनि सकारात्मक आउँछ। तपाईले सिधै भगवान खास यस्तो होस्, यस्तो भइदिए भनेर सकारात्मक प्रार्थना गर्दा तपाईको मस्तिष्कमै के हुन्छ? सकारात्मकता भरिन्छ, पोजिटिभिटी भरिन्छ र तपाईलाई लाग्छ यो काम पुरा हुन्छ। यसरी सकारात्मक कुराले मनमा उत्साह भर्छ र परिणाम पनि यानि कि सफलता मिल्छ, सकारात्मक आउँछ। त्यसकारण भन्दैछु मेरो प्रिय महोदय, यो कुरालाई एकदमै तपाईले नजिकबाट बुझ्नुहोस्। जबसम्म नकारात्मकतालाई आफूबाट दूर राख्न सक्नुहुन्न तबसम्म तपाईले कुनै व्यक्तिसँग, भगवानसँग प्रकट गरेको सोच, प्रार्थना, इच्छाले कहिले पनि सकारात्मक परिणाम मिल्नै सक्दैन, भगवानले दिनै सक्नुहुन्न। तसर्थ तपाईको वाक्यमा नहोस्, नरहोस्, यसरी नसँग सम्बन्धित नकारात्मकताको प्रश्रय दिएर इच्छा र प्रार्थना कहिल्यै पनि नगर्नुहोला। सोचलाई प्रभाव पार्ने कुरा हो यो, आदतलाई प्रभाव पार्ने कुरा हो। त्यसैले आजैबाट अभ्यास गर्नुहोस्। सकारात्मक सोच, सकारात्मक प्रार्थना हो, परिणाम हैन, सकारात्मक निस्किन्छ, हैन। तपाईले सकारात्मक सोचका साथ गरेको प्रार्थनाको प्रतिफल पनि सकारात्मक हुन्छ र जहिले पनि धन्यवाद र कृतज्ञता व्यक्त गर्न सिक्नुहोस्। भगवानप्रति पनि कृतज्ञता जाहेर गर्न सिक्नुहोस्, भगवानप्रति पनि आभारी रहन सिक्नुहोस् मेरो प्रिय महोदय, किनकि भगवान हुनुहुन्छ र त हामीलाई आज मिलेको छ, उहाँले दिनुभएको छ र त हामीलाई यति मिलेको छ है। हजुर, यति कुरा गरेँ मैले आजको भिडियोमा। आजको भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। तपाईको जय होस्, भिडियो सेयर गरिदिनु होला।